उहाँहरूले गर्ने हो भने हामीलाई दिनुभन्दा पहिल्यै खोइ त व्यवस्थापन गरे। आज करोडौँ रुपियाँ पैसा गौचरणको पैसा आउँछ, उहाँहरूले कुन चाहिँ गाईलाई एक मुठी घाँस खुवाउनु भएको छ? त्यो मिडियाका मित्रहरूलाई गुहार्छु म, सञ्चार जगतलाई गुहार्छु। जुन पशुपति हामी सनातन धर्म जति मान्छौँ नि, यो चाहिँ जैन बुद्धिस्टदेखि लिएर सम्पूर्ण गाई प्रेमीदेखि सब जीवलाई माया गर्ने व्यक्तित्वहरूलाई आज यिनीहरूले धर्म नासेका छन्। गाईलाई यहाँबाट धपाउनु गर्छु भन्दा गरेर देखाउनु पर्यो मित्रहरू। म मिडियाका, जगत मिडियाका सञ्चारकर्मीहरूलाई के भन्छु भने खोइ त गाईगोठ, खोइ त बजेट छुट्टाएको, त्यसै गरिन्छ। यिनीहरूले त यहाँबाट तुरन्त काठमाडौँ महानगरपालिकासँग सहकार्य गरेर त्यो लिलाम गर्ने एउटा गिरोह आउँछ, त्यो गिरोहलाई नेपाल अधिराज्य कुनै कुना काप्चामा लान पाइन्छ। देशले पुर्जी बनाएर बङ्गलादेश जाने हुने यी गाई बाछा, नत्र व्यवस्थापन त देखाउँ त 7000 भन्दा बढी गाई बाछाले दुःख पाएका छन्। त्यो गाई बाछा उद्धार गरेर व्यवस्थापन गरोस् त। हामीले यो दानवीरहरूले चाहिँ माग उहाँहरूले दान गरेर बनाएको संरचना पशुपति क्षेत्र विकास कोषलाई सबै मान्छे, हाम्रा भक्तजन, पत्रकार मित्रहरू र यहाँ सहयोग गर्ने मित्रहरूलाई र सबै हाम्रो सनातन धर्महरूमा जसले धर्म मान्नुहुन्छ उहाँहरूलाई, उहाँहरूको सामु उहाँहरूलाई उपस्थित गराएर यो संरचना हामी हस्तान्तरण गर्छौँ। आज गाई माताले सृष्टिकर्ता गौमाता, पशुपति पत्ता लगाउने गौमाता, ठुला ठुला धार्मिक स्थल पत्ता लगाउने गौमाता शिवका वाहन नन्दीलाई यहाँबाट अपमान भएर चाहिँ लखटिन्छ भनेदेखि उनीहरूलाई हामी दाइजो स्वरूप दिन्छौँ। आज अरबौँ अरबौँ रुपियाँ चाहिँ कोषमा छ। यिनीहरूले के चाहिँ गाईलाई एक चिम्टी नुन दिनुभएको छ उहाँहरूले खालि गाई मास्ने। म के आह्वान गर्छु भने हिन्दू महासङ्घ लगायत सबै धार्मिक सङ्घ संस्था, पीठाधीश, मठाधीश, गाई प्रेमीहरू, देश विदेशमा रहनुहुनेहरू, पशु आज जस्तै मन्त्रीज्यू, मान्य मन्त्री प्रेमबहादुर आलेज्यूले गाई र नन्दीलाई देखिसहनु हुँदो रहेछ, उहाँलाई उल्टो कुरा लगाइदिए। भोलिपल्टै, त्यसको भोलिपल्ट हामीले चिठी दिएर दर्ता नम्बर हामीले लिएका छौँ। आज मन्त्री जस्तो गरिमाय पदमा बसेर उहाँले चाहिँ एउटा दादागिरी पारामा हट 15 दिनभित्र हटा भनेर कमसेकम बुझ्नु पर्दैन, कसले सञ्चालन गरेको, के कारणले कसले दिएको भनेर मसँग सोधनी हुनु पर्दैन।
दर्शकवृन्द, अहिले हामी काठमाडौँको पाशुपात क्षेत्र स्थित गौशाला क्षेत्रमा रहेका छौँ। पाशुपत क्षेत्र स्थित मठ मन्दिर गाईबाछा बचाउ तथा समाज विकास अभियानले सडकमा भेटिएका बेवारिसे गाईबाछा, गोरु तथा साँडेलाई संरक्षण गर्ने गरेको छ। करिब 15 वर्षदेखि यस क्षेत्रमा बेवारिसे गाईबस्तु संरक्षण हुँदै आएको हो। आजभोलि 130 को हाराहारीमा गाईबाछा छन्। यो संख्या उद्धार गर्दै जाने क्रममा बढ्न सक्ने देखिन्छ। काठमाडौँ महानगरपालिका 8 मा पर्ने पशुपति क्षेत्रको करिब 16 रोपनी जग्गा क्षेत्रमा बेवारिसे गाई बाछा, साँडे तथा गोरुलाई संरक्षण गर्ने गरिएको छ। सडकमा पुगेका गाई बाछालाई सवारी साधनले ठक्कर दिने, खाना नपाउने, कुकुरले टोक्ने, लड्ने लगायतका समस्या देखेर उद्धारमा अभियन्ता आरबी नेउपाने जुट्नु भएको थियो। नेउपानेले राम्रो काम गर्ने देखेर बेवारिसे गाई बाछाको आश्रय स्थलका लागि पशुपति विकास कोषले खाली जग्गा उपलब्ध गराएको थियो। गाई बाछालाई हालसम्म खाना, पानी, औषधि उपचार सहयोगी शुभचिन्तकको सहयोगबाट सम्भव हुँदै आएको छ। संस्थागत रूपमा काम गर्नु अघि हालका अध्यक्ष आरबी नेउपानेले करिब 8 वर्षसम्म सडकमा बेवारिसी अवस्थामा छाडिएका गाई बाछाको उपचार गर्ने र घाँस लगायत खुवाउने गर्नुहुन्थ्यो। देख्नेहरूले सहयोग गर्नुको साटो उहाँलाई अनेक शब्द प्रयोग गरे, तर कसैको परवाह नगरी नेउपानेले आफ्नो अभियान अगाडि बढाउनु भएको थियो। 2071 सालदेखि संस्था दर्ता गराएरै पशुपति क्षेत्रमा औपचारिक रूपमा गाई बाछा, साँडे गोरु संरक्षण गर्ने गरिएको हो। अहिलेसम्म आइपुग्दा गाई बाछा संरक्षण समितिले अनेकौं आरोह अवरोह पार गरेको छ। पशुपति विकास कोषमा सदस्य सचिव गोविन्द टण्डन हुँदा गाई बाछा संरक्षण गर्न टहरा बनाएर राख्न अनुमति दिनुभएको थियो। सोही अनुसार आजभोलि पनि गाई बाछा संरक्षण गर्न समितिले निरन्तरता दिएको हो। तर पछिल्लो समयमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेको निर्देशनमा गाई बाछा राखिएको संरचना टहरा हटाउन निर्देशन दिएको छ। पशुपति विकास कोष मार्फत आएको निर्देशनको समय 15 दिन कटिसकेको छ। संरचना हटाउन परिपत्र आएपछि गाई बाछा संरक्षणमा जुटेका पदाधिकारीहरू अन्यलमा परेका छन्। भर्खरै भने उनीहरूले सर्वोच्च अदालतमा निर्देशन विरुद्ध मानहानिको मुद्दा हालेका छन्। पशुपति विकास कोषले माघ 15 गते गाई बाछा हटाएर लैजाने भनेर एउटा पत्र पठाएको थियो। यो पत्र मन्त्री आलेले पशुपति क्षेत्र अनुगमन गर्ने क्रममा दिएको निर्देशन अनुसार पठाइएको थियो।
मन्त्री आलेको निर्देशनभन्दा पहिले एक वर्ष अघि गाईबाछा संरक्षण गर्न बनाइएको संरचना हटाउन सर्वोच्चमा मुद्दा नै परेको थियो। सर्वोच्चले नहटाउनु भन्ने पशुपति विकास कोषलाई आदेश पनि दिएको थियो। सर्वोच्चको आदेशपछि गाईबाछा संरक्षण अभियानका पदाधिकारी पनि ढुक्क थिए। तर पछिल्लो समय पशुपति विकास कोषबाट संरचना हटाउनु भन्ने पत्र आएपछि न्यायका लागि सर्वोच्चसम्म पुग्नु परेको अभियन्ताहरू बताउँछन्। मठ मन्दिर गाईबाछा बचाउ तथा समाज विकास अभियानका अध्यक्ष आरबी न्यौपाने संरचना नहट्नेमा आफूसँग बलियो प्रमाण रहेको दावी गर्नुहुन्छ।
एउटा घरमा भाडामा बस्ने मान्छेले पनि 35 दिनदेखि 3 महिनाको समय पाइन्छ है। यहाँ त अचम्म के भन्दा यो त व्यापार शैली भयो के। जब उहाँहरूले गर्नु थियो त पहिल्यै गर्नु पर्थ्यो नि। जुन म महापुरुष भन्छु, पूर्व सदस्य सचिव डाक्टर गोविन्द टन्डन, उहाँले पशुपतिको विषयमा PhD गर्नुभएको, विद्या पारित गर्नुभएको, गाई बाछाको महत्त्व, आखिर गौमाताले पत्ता लगाएको हो नि पशुपति, होइन र? गौमाताले पशुपति पत्ता लगाउनु भयो, शिवका वाहन नन्दी। उहाँले किन यो जात्रामा, पर्वहरूमा, चाडपर्वमा चाहिँ भक्तजनहरूलाई हानिदिने, संरक्षण गर्ने मान्छे नभएर, जस्तो यो ठुलो ट्रस्ट, यो ट्रस्ट, उताको उपचार कक्ष र 3टा कोठा डाक्टर महापुरुष गोविन्द टन्डनज्यूले बनाइदिएर यो गाई बाछा नन्दीहरूको संरक्षण गर्नुपर्छ भनेर मान्छेको खोजीमा हुनुहुँदछ। मैले चाहिँ होइन भनेर सडकमा सेवा गरिरहेको थिएँ। उहाँ एकदम धार्मिक मान्छे, हरेक प्राणीलाई दया गर्ने व्यक्तित्व हुनुहुन्छ। चाहिँ उहाँलाई गएर 200 रुपियाँ जग्गा माग्नु पर्यो भनेर मैले निवेदन दिएको थिएँ। अनि उहाँले भन्नुभयो कि यहाँ त साह्रै नन्दी शिवका वाहनहरूले भक्तजनहरूलाई पनि हान्ने, दुःख दिने, लखेट्ने भएका छन्, ल गर्न सकिन्छ नि, हामीसँग यो छ भनेर देखाउनु भएको। यहाँ आउँदाखेरि दिशै दिशा टोइलेट थियो, यहाँ चाहिँ मान्छे राति गुन्डाहरू यो मदिरा खाएर नसाको सुरमा मान्छे ल्याएर कुट्ने लुट्ने ठाउँहरू थियो यो हगि। अनि यो देखि भेटेपछि यो भए हामी दिन सक्छौँ, तर गाह्रो हुन्छ, सक्नुहुन्छ न्यौपानजी भन्नुभयो। सक्छु। आज राष्ट्रिय जनावर पशुपति पत्ता लगाउने गाईले यो हाम्रो विश्वको गुरुदेश, यो देवभूमि, तपोभूमि, ऋषिभूमिमा दुःख पाइराख्नु भएको छ, त्यस कारणले म सक्छु डाक्टर साहब भनेपछि ल हाम्रो समितिको निर्णय गर्नुपर्छ, यो ल तपाईँलाई ताल यो चाबीहरू हस्तान्तरण गऱ्यौँ भनेपछि कमसेकम मलाई चाबी हस्तान्तरण गर्ने 2-2.5 महिना त्यो समितिले निर्णय गर्न लाग्यो। मैले भोलिपल्टदेखि नै यहाँ त टन्न घाँस थियो, यहाँ ठुलो खाल्टो थियो, 700 टिप त हामीले माटो हालेका छौँ उताको मात्रलाई। भनेपछि हेर्नुहोस् त, यत्रो पूर्वाधार बनाएको छौँ, यो सहयोगी हातहरू दानवीरहरूले सहयोग गरेर आज गौचरण, एयरपोर्ट त गौचरण हो नि होइन र? ठुलो गौचरणमा हवाईजहाज दौडिन्छन्, सानो गौचरणमा खेलाडी दौडिन्छन्। त्यो गौचरणको पैसा पशुपति क्षेत्र विकास कोषले करोडौँ रुपियाँ पैसा त्यहाँ आउँछ। एक चिम्टी नुनसम्म गाईलाई, बाँदरलाई, परेवालाई, हेर्नुहोस् तपाईँहरू मिडिया मित्रहरूको काम हो नि होइन र? तपाईँहरूले निहाल्नु पऱ्यो के। म त सञ्चार जगतलाई के अनुरोध गर्छु भने, हे मित्रहरू, हे मिडियाका संसारभरि छरिएर बस्नुभएका मित्रहरू, तपाईँहरूलाई के अनुरोध भने नि, मेरो गलत छ भने मेरो गलत लेख्नुहोस्। आज अन्य कोषले गर्ने भए हामी गर्छौँ, कति सजिलो। यहाँहरूले चाहिँ पनि त निगरानी गर्नु पर्यो। सबै म मिडियाका मित्रलाई भन्छु, खोइ हामीलाई नौटङ्की नाटक गरेर त्यो गोठाटारमा चाहिँ हामी गर्ने भनेर यहाँको सदस्य सचिव डाक्टर प्रदीप ढकालले गाईको पुछार, दुःख पाएका गाईका पुछार समुदाय सबैजना, यो अहिलेको सदस्य सचिव उहाँ मिलन थापा हुनुहुन्थ्यो, पहिला कोषाध्यक्ष हुनुहुन्थ्यो, ए उहाँहरू बेसगरी लाग्नुभयो। राष्ट्रिय दैनिक गोर्खापत्रले सम्म एउटा जिम्मेवारी कुरा नबुझिकन 150 भन्दा बढी साँडेहरू, दुःख पाएका गाईहरू विशाल गौशालामा स्थानान्तरण गऱ्यौँ भनेर गोर्खापत्रले निकालेपछि हामी तुरन्त भन्यौँ कि तपाईँहरू राष्ट्रिय दैनिकले यस्तो काम गर्न मिल्छ, नबुझी लेख्न मिल्छ, हामी प्रेस काउन्सिलमा जाउँ, सच्याउनुहुन्छ कुन चाहिँ गौशाला बनायो पशुपति क्षेत्र विकास कोषले भनेपछि भोलिपल्ट सच्याउनु भएको छ के। ए मिडिया मित्रहरू, हामीले गरेको काम गलत हो भने यहाँ आएर गलत भनेर हामीलाई घोक्रै ठेक्लाउनुहोस् न। अदालतको आदेश यहाँहरूको म लास्ट पानामा मैले राखिराखेको छु। यो सर्वोच्च अदालत हेर्नुहोस् त, न्यायालयको फैसलाहरू पनि पशुपति क्षेत्र विकास कोषका पदाधिकारी आज जिम्मेवारी देशको मन्त्रीले मान्नु पर्दैन भन्नुहोस् न। यहीँ लेखेको छ, ल हेर्नुहोस् यहाँ सर्वोच्च अदालतको फैसला मूलांश, स्वयं कोषले गर्नुपर्ने कार्य कसैले गरेको छ भने त्यसलाई अस्वीकार गर्न मिल्दैन। उहाँहरूले गर्ने हो भने हामीलाई दिनुभन्दा पहिल्यै खोइ त व्यवस्थापन गरे। आज करोडौँ रुपियाँ पैसा गौचरणको पैसा आउँछ, उहाँहरूले कुन चाहिँ गाईलाई एक मुठी घाँस खुवाउनु भएको छ? त्यो मिडियाका मित्रहरूलाई गुहार्छु म, सञ्चार जगतलाई गुहार्छु। जुन पशुपति हामी सनातन धर्म जति मान्छौँ नि, यो चाहिँ जैन बुद्धिस्टदेखि लिएर सम्पूर्ण गाई प्रेमीदेखि सब जीवलाई माया गर्ने व्यक्तित्वहरूलाई आज यिनीहरूले धर्म नासेका छन्। गाईलाई यहाँबाट धपाउनु गर्छु भन्दा गरेर देखाउनु पर्यो मित्रहरू। म मिडियाका, जगत मिडियाका सञ्चारकर्मीहरूलाई के भन्छु भने खोइ त गाईगोठ, खोइ त बजेट छुट्टाएको, त्यसै गरिन्छ। यिनीहरूले त यहाँबाट तुरन्त काठमाडौँ महानगरपालिकासँग सहकार्य गरेर त्यो लिलाम गर्ने एउटा गिरोह आउँछ, त्यो गिरोहलाई नेपाल अधिराज्य कुनै कुना काप्चामा लान पाइन्छ। देशले पुर्जी बनाएर बङ्गलादेश जाने हुने यी गाई बाछा, नत्र व्यवस्थापन त देखाउँ त 7000 भन्दा बढी गाई बाछाले दुःख पाएका छन्। त्यो गाई बाछा उद्धार गरेर व्यवस्थापन गरोस् त। हामीले यो दानवीरहरूले चाहिँ माग उहाँहरूले दान गरेर बनाएको संरचना पशुपति क्षेत्र विकास कोषलाई सबै मान्छे, हाम्रा भक्तजन, पत्रकार मित्रहरू र यहाँ सहयोग गर्ने मित्रहरूलाई र सबै हाम्रो सनातन धर्महरूमा जसले धर्म मान्नुहुन्छ उहाँहरूलाई, उहाँहरूको सामु उहाँहरूलाई उपस्थित गराएर यो संरचना हामी हस्तान्तरण गर्छौँ। आज गाई माताले सृष्टिकर्ता गौमाता, पशुपति पत्ता लगाउने गौमाता, ठुला ठुला धार्मिक स्थल पत्ता लगाउने गौमाता शिवका वाहन नन्दीलाई यहाँबाट अपमान भएर चाहिँ लखटिन्छ भनेदेखि उनीहरूलाई हामी दाइजो स्वरूप दिन्छौँ। आज अरबौँ अरबौँ रुपियाँ चाहिँ कोषमा छ। यिनीहरूले के चाहिँ गाईलाई एक चिम्टी नुन दिनुभएको छ उहाँहरूले खालि गाई मास्ने। म के आह्वान गर्छु भने हिन्दू महासङ्घ लगायत सबै धार्मिक सङ्घ संस्था, पीठाधीश, मठाधीश, गाई प्रेमीहरू, देश विदेशमा रहनुहुनेहरू, पशु आज जस्तै मन्त्रीज्यू, मान्य मन्त्री प्रेमबहादुर आलेज्यूले गाई र नन्दीलाई देखिसहनु हुँदो रहेछ, उहाँलाई उल्टो कुरा लगाइदिए। भोलिपल्टै, त्यसको भोलिपल्ट हामीले चिठी दिएर दर्ता नम्बर हामीले लिएका छौँ। आज मन्त्री जस्तो गरिमाय पदमा बसेर उहाँले चाहिँ एउटा दादागिरी पारामा हट 15 दिनभित्र हटा भनेर कमसेकम बुझ्नु पर्दैन, कसले सञ्चालन गरेको, के कारणले कसले दिएको भनेर मसँग सोधनी हुनु पर्दैन।
सर्वोच्चले टहरा नहटाऊ भनेर आदेश दिइसकेको अवस्थामा अहिले मन्त्री आलेको निर्देशनमा कोषबाट नै पत्र आउनु गाई बाछा बचाउ तथा समाज विकास अभियानकै अपमान भएको अभियानका पदाधिकारीको ठहर छ। अभियानले सर्वोच्च अदालतमा मानहानिको मुद्दा दर्ता गराएको छ। गाई बाछा संरक्षण अभियानले मन्त्री आले र पशुपति विकास कोष विरुद्ध हालेको मुद्दाको छिनोपानो कस्तो हुने हो त्यो भने हेर्न बाँकी छ।